चन्डेश्वरी भगवान के, चन्डेश्वरी महादेव के, 33 कोटी देवी देवता के, हामी सबै भक्तजनहरूको।
हेलो हेलो साथीहरू, दर्शन नमस्ते। तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो एनदर भ्लगमा। हामी चाहिँ आज बिल्कुल नयाँ ठाउँमा, बनेपाको नयाँ बस्ती भन्ने ठाउँ है साथीहरू। अनि यहाँको सिनहरू यसो हेर्दाखेरि भिडियो गर्न मन लाग्यो, त्यही भएर चाहिँ मैले भिडियो गरेको छु। तपाईँहरूले यसो हेर्नुहोस् कतिको रमाइलो हुन्छ के हुन्छ होइन। यो सिनहरू चाहिँ कैद गर्न मन लागेर बनाएको साथीहरू भिडियो। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ पुरै नयाँ बस्ती रहेछ यो चाहिँ। अनि यहाँ चाहिँ टनेला होइन, यो चाहिँ पुरै यहाँनिर चाहिँ टनेलाहरू छ। अनि यो माथि चाहिँ यसै पहाड भइहाल्यो यो जङ्गल। अनि यता आएर चाहिँ यस्तो गइसकेपछि त्यो चाहिँ मलाई लाग्छ साँगाको यतापट्टिको भित्तो होला त्यो चाहिँ। त्यो यस्तो रहेछ साथीहरू, यी हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरूले। यो नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू अपलोड गर्नेछु साथीहरू। फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अनि च्यानललाई माया पनि गरिदिनु होला साथीहरू, माया पनि गरिराख्नु भएको छ। त्यही हो साथीहरू, यो यस्तो रहेछ ठाउँ चाहिँ। तपाईँहरूलाई यो ठ्याक्कै देखाउनु मन लाएर भिडियो गरेको हो। म चाहिँ भोगे चौरको चन्डेश्वरी मन्दिरमा जाँदैछु साथीहरू। यो चाहिँ पहिला पहिला यहाँ चाहिँ घोडा चराउने ठाउँ थियो अरे। अहिले चाहिँ तपाईँहरू हेर्नुहोस् है साथीहरू, सबै बस्ती हेर्नु चाहिँ बस्ती होइन। अनि यो चाहिँ ठुलो जङ्गल रहेछ माथिल्लोपट्टि भागमा चाहिँ। अनि यहाँबाट चाहिँ म अब यो चन्डेश्वरी मन्दिर जाँदैछु साथीहरू। तर के हुन्छ, अनि त्यसपछि यो मन्दिर गइसकेपछि यहाँबाट माथि चाहिँ यो घना घना जङ्गल रहेछ होइन यो मतलब माथि। अनि यो चाहिँ पुरै बस्ती, यो चाहिँ पहिला पहिला घोडा चराउने ठाउँ रे होइन। बनेपाभित्र छिरिसकेपछि यहाँबाट चाहिँ अब यो लगभग मन्दिर पुग्न लाग्यो। म चाहिँ अलिकति बिहानै हिँडेको भएर यतै बसेको, हाम्रो टिमहरू नै आउँदैछ पछाडिबाट। यो जोस यो के यसको पहिलोचोटि दर्शन गर्न आएको साथीहरूमा चाहिँ अब यो दर्शन गरिसकेपछि यहाँको के के रहेछ बुझ्छु थोरै, अनि तपाईँहरूलाई त्यसको विशेषताहरू के के छ त्यो पनि देखाउने छु होइन। चन्डेश्वरी मन्दिर पुरै बजार रहेछ यो चाहिँ। पहिला पहिला यहाँ चाहिँ घोडा चराउने ठाउँ रहेछ साथीहरू, अहिले चाहिँ पुरै बजार रहेछ। अब यही गेट होला सायद। अनि यहाँको यो मन्दिर गेट होला यो सायद। यो चाहिँ एकदमै पहिला पहिलाको बुढापाकाको कुरो सुन्दाखेरि चाहिँ यो एकदम इन्ट्रेस्टिङ खालको छ यहाँको मन्दिरको चाहिँ। यो चाहिँ चन्डेश्वरी मन्दिरको गेट साथीहरू। यहाँबाट चाहिँ पुरै जङ्गलको फेदमै रहेछ साथीहरू। यो चाहिँ पुरै जङ्गलको फेदमै रहेछ होइन। यो ठुलो जङ्गलको फेदमै देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट चाहिँ अब यो गाडीहरू लान पाउने होला सायद। यहाँबाट उता हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ बनेपा साइडमा साथीहरू है। यो पुरै माथि लेकमै पर्दछ क्या यो चाहिँ, तर एकदम गर्मी छ यहाँ चाहिँ लेकमै परे पनि। यो चाहिँ चन्डेश्वरी जाने मन्दिरको गेट साथीहरू यो चाहिँ।
ल महादेव होइन रे, चन्डेसोरी देवि, देवि चन्डेसोरी देवि धनेश्वर महादेव।
नास्पति आजकल हुन्छ खल्लो होला नि है।
पार्टीहरूको हालखबर के छ? तपाईँहरूलाई स्वागत छ हाम्रो चन्डेश्वरी मन्दिरमा।
धनेश्वर चाहिँ यहाँबाट कता?
खोइ म त पहिलो लिनु लिनु राम्रो राम्रो सामानहरू लिनु है। चन्डेश्वर मातालाई चाहिँ प्रसन्न पार्नुपर्छ।
90 रुपियाँ।
देवी देवी पनि माता त होला नि होइन?
सानोवाला दिन्न मलाई। पक्रिने हो कि यो त है?
देवी चन्डेश्वर मन्दिर जाने गेट यो चन्डेश्वरी गेटभित्र यो चाहिँ ल साथीहरू, यहाँबाट चाहिँ चन्डेश्वरी मन्दिरमा छिर्ने हो। यो चन्डेश्वर मन्दिरै साथीहरूलाई फाइनली हामी मन्दिरमा आइपुग्यो। हनुमानजीको पनि रहेछ यहाँ। चन्डेश्वर मन्दिरमा हामी प्रवेश भइसकेको छ साथीहरू। यो चाहिँ एकदम रमाइलो ठाउँ पनि रहेछ। अनि ठुलो जङ्गलको बिचमा चाहिँ चन्डेश्वर मन्दिर रहेछ साथीहरू। यी देख्न सक्नुहुन्छ तपाईँहरूले, यो ठुलो जङ्गलको बिचमा चन्डेश्वर मन्दिर साथीहरू। के हो? ए ल ल साथीहरू, हामी चाहिँ मन्दिरको दर्शन गर्नतिर लाग्यौँ। यो चन्डेश्वरी महादेवको मन्दिर, यो गणेश राजाको मन्दिर, अनि यो चाहिँ चन्डेश्वरी देवीको मन्दिर साथीहरू। लाइनमा बसेको छ हामी चाहिँ अहिले। चन्डेश्वरी देवीको मन्दिर चाहिँ ठुलो रहेछ है। लाइनमा हाम्रो टिम। शिवको मन्दिर साथीहरू, यो गणेश भगवानको बिचको चाहिँ यो चाहिँ चन्डेश्वरी देवीको। जय। आज चाहिँ साउनको दोस्रो सोमबार। चन्डेश्वरी भगवान के, चन्डेश्वरी महादेव के, चन्डेश्वरी गणेश भगवान के। चन्डेश्वर महादेव र चन्डेश्वर देवी थानको शिर चाहिँ यो जङ्गल है साथीहरू। यस्तो रमाइलो रहेछ है, एकदमै जङ्गलको फेदमा रहेछ। हामी चाहिँ दर्शन गरेर अब घरतिर हिँडेको। यी टिमहरू यहाँ यी सबै छाता ओढेर जानु लागेको छ यो साथीहरू। बनेपासम्म चाहिँ हामी पैतुलो यात्रा त्यसपछि बसमा चढेर चाहिँ हिँड्नेछु साथीहरू। हिँड्नु नि एक्सर्साइज हुन्छ नि त। फेरि यो टोली सबै व्रतको टोली हो, हिँड्नु त नआउने हो, तैपनि अब एक्सर्साइज पनि हुने भयो साथीहरू। अनि हामी हिँडेर चाहिँ बनेपासम्म जान्छौँ। त्यसपछि बनेपाबाट गाडीमा चढेर चाहिँ हामी सूर्यविनायकसम्म पुग्छौँ। पार्टी त थुप्रो रहेछ त हाम्रो त, आमामा एउटा बसै रिजर्भ हुने छैन। हेलो हेलो,